यसको यो
भाउजूलाई चाहिँ रुवाउने, भाउजूलाई रुवाउने, भाउजूलाई रुवाउने, बाल बच्चालाई रुवाउने, अनि मिनाकै पछि लाग्ने। अहिले चाहिँ मिना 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 के मिना के मिना कति रुवायो
के कराउनु फेरि भोलि भिडियो उठ्छ।
आफ्नो बुढीलाई, कति आफ्नो बुढीलाई कति रुवायो, कति रुवायो, कति रुवायो।
होइन, यसको यो यसको
मेरो भिडियो सिडियो उठाउने केही पनि डराउँदैन, म तपाईँकै टाउकोमा केस हालिदिनु।
नेट चलेको छैन यी एउटा गर्नु नै आज।
तपाईँले भने हो, अहिले तपाईँले भने हो भिडियो उठाउँछु भनेर तपाईँले केस हाल्ने हो।
होइन होइन, मैले गरे, मैले भने हो।
म अरू कोही पनि दिँदैन। यदि सक्छस् भने बाल बच्चा र आफ्नो बुढीलाई सम्हालेर राख, सक्दैन भने तँ हाट।
त्यसको भिडियो,
लाइभमा आएर मिना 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 नभन्, बुझिस्?
त्यसको फोटो कहाँ आउँछ? यहाँ चलिरहेको नि। यसको थोत्रो भागी इज्जत छ भने के बस्थ्यो, इज्जत छ भने भाग्थ्यो, इज्जत छ भने भाग बस्थ्यो।
बाबु यो आइडी तानिदिनु, यो दिदीको
बाबाकोमा।
त्यहाँ। त्यहाँ दिदी आउनुहुन्छ अरे तल, अनि यो आइडी छ यो मेसेन्जरमा हेर त।
सरनेम thank you हजुर। सर यसो भन, तिमी नदेखाउ। त्यो कामना पनि त्यसले गरिरहेको थियो। म चार्जसित चार्जमा बस्छु एकछिन त है।
हेलो भरत सर,
हजुर,
के हो आफ्नो फ्यामिली भएको मान्छे? तपाईँको जब कति वर्ष भयो भरत सर?
मैले राजीनामा दिन्छु होइन मैले।
ए अब कसैपट्टिको पनि कुरा नसुन्नु के, आफ्नो फ्यामिली त्यस्तो हुँदा हुँदै किन तपाईँ यस्तो गरेर लाइफमा बस्नुहुन्छ?
होइन
आफ्नो आफ्नो पारा, म पनि स्टाफ भएँ, आफ्नो पारामा रमाउनुहोस् के।
होइन, म मेरो फ्यामिली ठिक छ, मैले सम्हाल्छु, मलाई थाहा छ। यति इज्जत छ भने नि मेरो लाइफमा आएर बोलोस् त ल।
हेर्नु हेर्नु कति राम्रो बालबच्चा छन्, तपाईँले त्यो दुनियाँभरसँग त्यस्तो ऊ नगर्नुहोस् के।
बोलाएको छ र
राजकोट।
राजकोटीलाई। अनि यहाँ त ऊ छ त, के देखे देखे देखे।
तपाईँले राजीनामा दिइसके हो?
मैले दिइसकेँ
ए त्यही त, राजीनामा दिए भए बुढाबुढी एउटा बिजनेस गर्नुहोस्, बस्नुहोस्, मिल्नुहोस्, अर्काको कुरा नसुन्नुहोस्।
राजीनामा दिएर मैले 25 लाख पैसा निकालेर निस्किसकेँ म।
अरूलाई जे 25 लाख आयो तपाईँहरूको?
अनि खबर के अरे, खबरको त आउँदैन त नि।
ए
क को भइदिएको भएदेखि 30 लाख आउँदो रहेछ, क खको चाहिँ ऊ आउँदो रहेछ नि त।
ए त्यस्तो नगर्नु के, लाइफमा आएर छोडिदिनु, पहिलाको कुरा जे भयो भयो छोडिदिनु।
हजुर।
हेर्नु बुढी पनि घरमा हुनुहुन्छ, यताउता त्यो नराम्रो नबोल्नुहोस्, कसैसँग मुख छाडेर नबोल्नुहोस्, राम्रो गरेर बस्नुहोस् के, ह्याप्पी फ्यामिली भएर बस्नुहोस् के।
को हो? विदेश जाने छोरी भन्ने के भन्छ? छोरीले भन्यो बाबा अब कहाँ जाने, विदेश जाने हो भन्दै छोरीले। अँ छोरी म विदेश जाने भनेको छु मैले।
हो जानु जानु दुबई पुलिसतिर जानु, टन्नै गर्छ।
नाइ, म दुई पुलिसतिर मेरो हाइट पुग्दैन, मेरो अलिकति हाइट सानै छ मेरो होइन, 2-3 फिट पर्दैन।
हजुर
म नेपालमा बस्यो भने महिनाको 25-30 हजार कमाइहाल्छु नि, त्यो ठुलो कुरो भएन।
ठुलो कुरा त हुन्न कि भए पनि अब त्यो यो लफडातिर नलाग्नुहोस् के भरत सर, अब यो लफडातिर यताउता केही नगराउनुहोस्।
नाइ नाइ, यस्तो हो नि त, यदि मलाई उसले ल ठिक छ मैले माने, उसलाई मैले भनेको पनि बारम्बार भनेको, मलाई उसैले बोलाएर नि रमाको घरबाट आउँदाखेरि बाबा म आउँदैछु भनेर भनेर ल ठिक छ म गएँ।
होइन, त्यो उतिर नलाग्नुहोस् होइन, मलाई त्यो यताउता केही थाहा छैन।
गएँ आएँ।
अहिले तपाईँहरू त्यो अर्को के हो त्यो भोटिनी भन्नुभएको थियो नि, त्यो बहिनीसँग बोल्दाखेरिको अलिकति नराम्रो लाग्यो। अलिक स्टाफ भएर अलि राम्रोसँग बोल्नु यताउता, मलाई त्यो अरू कुरा केही पनि थाहा छैन।
होइन, त्यसले बोल्न खोजेको चाहिँ कुरा चाहिँ के हो त त्यसले चाहिँ?
हजुरहरूको फ्यामिली ह्याप्पी भएर बस्नुहोस् है। म त यति नै हो मैले भन्ने। म त यहाँ बच्चाहरूलाई पढाउनु लाग्छु। हस्, म छुट्टिन्छु पनि, राम्रो गरेर बस्नु, यति हो मैले भने त है भरत सर।
ल ल ल ल, हस् हस् हस्।
हस् हस्।
ओइ भरते, अलिकति लाज सरम भन्ने चिज छ कि छैन त माथि?
है
इज्जत छैन? साइडमा बच्चा बसालेको छ, बुढी बसालेको छ, अलिकति इज्जत भन्ने छ कि छैन? एउटा सरकारी जागिर खाएको मान्छेको ताल यही हो।
छैन त, तेरो बाउले खाएको जागिर छ र तेरो बाउले दिएको जागिर हो?
तेरिमा साले राँडीको बान, तेरो
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो मुख नछाड्नु,
खाते साला चोर
बाउआमा कति लुटाउँदैन त
रन्डीको छोरो, ए
केटा गाँजा खाते
मुख नछाड्नु।
खाते रन्डीको छोरी, ए
हेलो हेलो,
भिखारी,
मुजी खाते रान्डीको
भालुको छोरी,
लाज
बान साला
त्यस्तो नबोल्नु,
सरम नभएको।
ए भालु,
रल्ला चोर खाते
मुख नछाड्नु। हेलो, त्यस्तो नबोल्नु, मुख
ओए भालु,
तँलाई बोल्न आउँदैन?
नछाडिकन,
रान्डीको छोरो थुक
मुख अलि
तेरो सोमा त्यही हो।
ए भालु,
तँलाई सरकारी जागिर कसले
मुख नछाड्नु।
यो भालुको ए बुढी आइज त, यसको यो भालुको यो फुटाउनु पर्यो।
खुवायो त राँडीको छोरोलाई?
रान्डीको बान खाते
यहाँ आइज त, ओ यहाँ आइज त,
तेरीमा टुक्ने राँडीको छोरो,
बहिनीको
यो भालुको यो अगाडि
इज्जत नभएको
बिजेत
यसको
मासाले,
नगर्नुहोस्, हेर्नुहोस् होइन,
यहाँ आइज त,
अनपढ गवाड
बहिनीको यस्तो
इज्जत नभएको
खाते
भालुको
यस्तो भरत सर
भिखारी,
भिडियो
एकछिन एकछिन
छोरो इज्जत
उठाएर हाल्नु पर्यो यो भालुको।
भरत सर एकछिन त्यस्तो नबोल्नुहोस् होइन,
नभएको कुकुर मुजी
यहाँ आइज त,
प्लिज होइन। एकछिन एकछिन बहिनीलाई लाइभमा
तेरो इज्जत छ कि छैन साले कुकुर?
यो भालु, यो कुन भालु हो यो?
ल्याएर ऊ नगर्नु होइन, बिजेत
दुनियाँको जोइ चाट्दै हिँड्छ,
यो फेके हो,
नगर्नु, अनुहार नदेखाउनु।
तेरो आफ्नो जोइ
तपाईँको दुई दिनको
यो फेके हो, यो
सम्हालेर बस्न साले भिखारी खाते।
एकछिन एकछिन सावित्री सावित्री
यसले त त्यो मिनाको लाइफमा अस्ति बसेर रन्डी राडी भनिरहेको थिएँ मलाई,
तेरो बुढी छ त घरमा
यो फेके, यसको यो फेके कुन हो भन् त हेर त।
युट्युबमा देखिरहेको थिएँ मैले।
राँडीको म यस्तो धज्जा उडाउँछु मैले यसको राँडीको।
साले। तेरो बुढी पनि के भएको है? तेरो हाम्रो बुढा यस्तै भएको भए त मारेर फालिदिन्थ्यौँ होला। बुढी पनि उस्तै रहेछ।
सावित्री मुख न सावित्रीलाई बिचमा नलिएर आऊ भरतजी, एकछिन है।
राँडीको छोरी भालु गतिलो छ।
बोल्न बोल्न अझै कति बोल्छस्?
म
तेरो बोल्ने तेरो त्यो असली रूप सबैले देखुन् नि त, कतिसम्मको कस्तो खालको मान्छे होस् भनेर सबैले देखुन् के तँलाई।
ए राँडीको छोरी यहाँ सुन न, ए भालु,
ए राडीको छोरा, रन्डीको छोरा, खाते भिखारी, तेरो बोल्ने सोमा त्यही हो।
त रत्न पार्कमा टिप नपाएर विदेश गएको थियोस्?
तेरीमा टोक्ने त राडीको छोरो, तेरी बहिनी विदेश गएको छ त, सार्कीसँग बसेको छ त।
ए भालु यहाँ सुन न, ए भालु, रत्न पार्कमा टिप नपारेर विदेश गएको होइन त?
ए भालुको छोरो,
महिनाको दिनको 1000 कमाउने
खाते एउटा कुरा भालु भन्छस्
त्यही भालु चाड
त होइनस्?
खाते भरते साला पागल कुकुरमा खाते
रत्नपारको भालुहरूसँग त लाग्दै हिँड्ने रहेछस्, त्यही भएर तँलाई सबै थाहा रहेछ साले खाते।
ए राँडीको छोरी,
बच्चाको अगाडि हेर्न बोलेको, छि, यस्तो बाउ भएको भए त काटेर तँलाई भेरीमा बगाउँथे।
तेरो बाउ बुझिस्,
हाम्रो बाउ यस्तै हुने गर्थ्यो, हामी त काटेर फाल्थ्यौँ, बुझिस्
यस्तो बोल्नुहुन्न हौ न।
सक्छस् भने आइजाऊ है।
खाते रन्डीको छोरो दुनियाँ चेलीको बेइज्जत गर्छस्
त पनि मेरो बुढी बनेर आएछ त,
साले।
तेरो बाउ खाते
छि, तेरो अनुहार त जस्तो दुई कौडीको
तेरो मैले अगाडि हानेर पछाडि छोडिदिन्छु राँडीको छोरी।
खाते मुजी खाते मुजी
औकात
त
पागल।
नभएकोसँग को बुढी बनेर आउँछ?
रन्डीको छोरीको अनुहार मन लागेन म इन।
भरते नै गयो, आइडी पो गयो क्या।